2082 साल साउन 23 गते शुक्रबार आजको दैनिक राशिफल। नमस्ते दर्शकवृन्द, नेपाल पत्र टिभी मार्फत आज पनि हामी दैनिक राशिफल लिएर आएका छौँ। आज 2082 साल साउन 23 गते शुक्रबारको दैनिक राशिफल। यो राशिफललाई ज्योतिष सूर्य पौडेलले तयार पार्नुभएको हो। आज विभिन्न राशिका लागि के कस्ता सम्भावना रहेका छन्, विशेष गरी के के कुरामा ध्यान दिने, कुन कुन राशिको दिन आज शुभ रहेको छ र कुन कुन राशिको दिन अशुभ रहेको छ, ग्रह नक्षत्रले के सङ्केत गरिरहेका छन् भन्ने बारेमा गहिरेर विश्लेषण गर्ने प्रयास गरौँ। दर्शकवृन्द, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रको आधारमा निर्धारित राशिफलले यहाँहरूको दैनिक कार्य सम्पादनमा मार्गनिर्देशन प्रदान गर्ने अपेक्षासहित हामीले दैनिक राशिफल प्रस्तुत गरिरहेका छौँ। आशा छ यहाँहरूलाई यस राशिफलले आफ्नो दैनिक योजना तय गर्न केही न केही सहयोग पुग्नेछ। यद्यपि राशिफलमा जे भनि तापनि यहाँहरूको दिन शुभ बितोस् भन्ने कामना गर्दछौँ। तपाईँको आजको दिन कस्तो रहनेछ भन्ने बारेमा चर्चा गरौँ। सर्वप्रथम मेष राशिको बारेमा बुझौँ। स्वास्थ्य स्थिति प्राय अनुकूल रहला। तपाईँको स्वास्थ्य स्थिति ठिकठाक राम्रै रहने देखिन्छ। थालेका कार्यहरू भने बीचमै रोकिन सक्लान्। तपाईँले कुनै पनि कामहरू सुरुवात गर्नुभएको छ भने ती कामहरू बीचैमा रोकिने सम्भावना रहेको छ। पहिलेको कार्य सफलताले हौसला भने बढ्ला। तपाईँले पहिला गरेको कामको सफलताले गर्दा तपाईँलाई काम गर्ने जोस जाँगर हौसला बढ्ने देखिएको छ। त्यसले गर्दा मेष राशिको आजको राशिफल समग्रमा शुभ नै देखिएको छ। वृष राशि, आशा गरेको व्यक्ति स्थानबाट निराश बन्नु पर्ला। तपाईँले आशा गरेको व्यक्ति अथवा कुनै ठाउँबाट नै निराश बन्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। व्यापार व्यवसायले पनि अपेक्षित प्रतिफल नदेला। तपाईँलाई चाहिँ व्यापार व्यवसायले पनि आश गरे अनुसारको जति लगानी गर्नुहुन्छ त्यस अनुसारको प्रतिफल प्राप्त नहुन सक्छ। स्वास्थ्यमा पनि कुनै न कुनै समस्या देखिएला। तपाईँको स्वास्थ्य स्थिति पनि बिग्रिने देखिएको छ। मिथुन राशि, वाद विवादको दलदलमा फसिने उच्च सम्भावना रहला। तपाईँले कुनै वाद विवादहरूमा चाहिँ फसिने चाहिँ सम्भावना उच्च रहेको देखिन्छ। पुरा हुनै लागेका कामलाई समेत दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। तपाईँले कामहरू गर्दा काम सिद्ध्याउनै लागेका कामहरूलाई पनि दोहोऱ्याइ तेह्राइ गर्नुपर्ने देखिएको छ। अनावश्यक स्वास्थ्यमा पनि असन्तुलनता देखा पर्ला। तपाईँको स्वास्थ्य स्थिति पनि एक्कासी बिग्रिने देखिएको छ। कर्कट राशि, थालेका कार्य सफलताको मार्गमा अघि बढ्लान्। तपाईँले सुरुवात गरेका कामहरू सफलताको मार्गमा अघि बढ्ने देखिन्छ। मनमा शान्ति तथा मुहारमा कान्ति छाउला। तपाईँको मन चाहिँ एकदम शान्ति हुने र तपाईँको अनुहार मुहारमा चाहिँ कान्ति छाउने पनि देखिन्छ। घुमफिर तथा मनोरञ्जनात्मक कार्यमा सफल भइएला। तपाईँलाई चाहिँ काहीँ घुमफिर गर्ने, डुल्ने अथवा रमाइलो मनोरञ्जनात्मक काममा चाहिँ सहभागी हुने मौका समेत मिल्ने देखिएको छ। सिंह राशि, प्रतिस्पर्धात्मक कार्यमा उत्कृष्ट प्रदर्शन गर्न सफल भइएला। तपाईँले कुनै प्रतिस्पर्धात्मक खालको काममा अथवा खेलमा भाग लिनुभएको छ भने त्यसमा तपाईँले प्रदर्शन राम्रो तरिकाले गर्न सक्नुहुन्छ। यत्र त्यत्र यस कृति फैलिएला, जसले गर्दा तपाईँको यत्र तत्र चाहिँ यस कृति फैलिने देखिन्छ। घरमा नवीन चहलपहल छाउला। घरमा नवीन चहलपहल पनि छाउने देखिएको छ। कन्या राशि, यात्राको क्रममा अनेकन विघ्न बाधाको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँ काहीँको यात्रा गरिराख्नु भएको छ भने यात्राको क्रममा बाटामा चाहिँ विघ्न बाधाहरूको सामना गर्नुपर्ने देखिन्छ। अहिले मौसमको सिजन छ, त्यसले गर्दा विभिन्न मौसमको कारणले गर्दा पनि यात्रामा विघ्न बाधाहरूको सामना गर्नुपर्ने देखिन्छ। मनमा अशान्तिको कालो बादल मडारेला। तपाईँको मनमा चाहिँ अशान्ति हुने, मन अशान्त हुने र भएपछि मन अशान्त हुने भएपछि मनमा चाहिँ अशान्तिको कालो बादलले मडारिने पुरै देखिन्छ। कुनै अशुभ समाचार समेत सुन्नु पर्ला। तपाईँले कुनै अशुभ समाचार सुन्नुपर्ने स्थिति समेत सिर्जना हुन सक्ने देखिएको छ। तुला राशि, मन प्राय अस्थिर रहला। तपाईँको मन चाहिँ प्राय अस्थिर रहने देखिन्छ। हरेक कार्यमा बाधा अवरोधको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँले गर्ने हरेक कार्यमा चाहिँ बाधा अवरोधको सामना गर्नुपर्ने पनि हुनसक्छ। स्वजनसँगै वैचारिक मनमुटाव हुन सक्ला। तपाईँको स्वजनसँगै चाहिँ वैचारिक विचारको चाहिँ उतार चढाव मनमुटाव हुने पनि देखिएको छ। वृश्चिक राशि, आरोग्यतामा थप वृद्धि आउला। तपाईँको आरोग्यतामा थप वृद्धि आउने देखिन्छ। कार्य सिद्धिको समय रहला। तपाईँले गरेको काम चाहिँ सफल हुने, सिद्धि हुने समय रहेको छ। मनमा प्रसन्नताको भार छाउला। तपाईँको मन चाहिँ खुसियाली हुने, तपाईँ प्रफुल्ल हुने पनि देखिएको छ। धनुराशि, असन्तोष रूपी अनल ज्वालामा चित्त जल्ला। तपाईँको चाहिँ मन चाहिँ असन्तोष रूपी अनल ज्वालामा चित्त जल्ने प्रज्वलित हुने देखिन्छ। आर्थिक सङ्कटको समय सामना गर्नुपर्ने हुनसक्छ। तपाईँलाई आर्थिक सङ्कट हुन स्थितिको सिर्जना हुन सक्छ। आँखामा कष्टको कुनै समस्या देखेला। तपाईँको आँखामा कुनै कष्ट समस्या पनि देखिन सक्ने देखिएको छ। मकर राशि, सामाजिक मान सम्मानमा वृद्धि आउला। तपाईँको सामाजिक मान सम्मानमा समेत वृद्धि आउने देखिन्छ। पारिवारिक साथ सहयोग राम्रो प्राप्त होला। तपाईँको परिवारको साथ सहयोग राम्रो प्राप्त हुने पनि देखिएको छ। नयाँ कार्यक्षेत्रमा गरेको लगानीले शुभ फल देला। तपाईँले कुनै नयाँ क्षेत्रमा चाहिँ लगानी गरिराख्नु भएको छ भने त्यसले चाहिँ शुभ फल दिने पनि देखिएको छ। कुम्भ राशि, विश्वास पात्रबाटै घात प्रतिघातको उच्च सम्भावना रहला। तपाईँले विश्वास गरेकै पात्रबाट घात प्रतिघातको सम्भावना उच्च देखिन्छ। नसोचेको ठाउँमा अनावश्यक धननाश भएर जाला। तपाईँले नसोचेको ठाउँमा चाहिँ अनावश्यक रूपमा चाहिँ धन खर्च भएर जाने देखिन्छ। मनमा मानसिक चिन्ताले डेरा जमाउला। तपाईँको चाहिँ मन चाहिँ मानसिक चिन्ताले चाहिँ गर्दा चिन्तित हुने पनि देखिएको छ। मीन राशि, आफन्तजनसँग रमाइलो भेटघाटको अवसर जुट्ला। तपाईँका नातागोता आफन्तहरूसँग चाहिँ रमाइलो भेटघाटको सुअवसर प्राप्त हुने देखिन्छ। मनमा प्रसन्नता छाउने कुनै शुभ समाचार सुन्न पाइला। मन खुसी हुने कुनै सुखद समाचार पनि सुन्न पाइने देखिन्छ। आर्थिक लाभको समेत योग रहला। तपाईँको चाहिँ आर्थिक लाभ हुने, आर्थिक फाइदा हुने समेत योग रहेको हुनाले मीन राशिको आजको राशिफल एकदम शुभ रहेको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपाल पत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोहरूको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त धन्यवाद, शुभ दिन।